आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। तपाईलाई यो युट्युब बाइबल स्टडी कार्यक्रममा म मनोज श्रेष्ठको। आज हामी संसारिक ज्ञान र परमेश्वरको ज्ञानमा के फरक छ भन्ने बारेमा हेर्नेछौँ। हितोपदेश 3 अध्यायको 5 पदमा के लेखेको छ भनेदेखि, तैँले तेरो सारा हृदयले परमेश्वरमा भरोसा राख र आफ्नै समझ शक्तिमा भर नपर भनेर चाहिँ लेखेको छ। बाइबलले सिकाएको कुरा चाहिँ के छ यो पद अनुसार भनेदेखि, हामीले हाम्रो सारा हृदयले परमेश्वरमा भर पर्नुपर्छ, तर हाम्रो आफ्नै समझ शक्तिमा चाहिँ भर पर्नु हुँदैन। आजभोलि हुन त यो ज्ञानको समय छ, समझ शक्ति मानिसहरूको एकदम बढिराखेको बेला छ। कतिपटक हाम्रो मनमा आउन सक्छ, होइन आजभोलि मानिसहरूको पनि त समझ शक्ति एकदमै धेरै छ। मानिस चन्द्रमामा मात्र होइन, मार्स ग्रहमा, मङ्गल ग्रहमा पुगिसकेको छ। अनि तपाईँले हेर्नुभयो भने मानिसले आफ्नो ज्ञान बुद्धि लगाएर विभिन्न कुराहरू बनाइराखेका छन्, होइन। गाडीहरू आउँदैछ, नयाँ नयाँ किसिमको गाडी, यस्तो गाडी आउँदैछ कि ड्राइभर बिना नै चलाउन सक्ने गाडीहरू आइराखेको छ। यस्तो धेरै ज्ञान गुणका कुराहरू आइराखेको बेलामा अनि बाइबलले चाहिँ भन्दछ आफ्नो समझ शक्तिमा भर नपर, तर परमेश्वरमा चाहिँ भर पर भनेर। अनि यो भन्नु खोजेको कुरा चाहिँ के हो? वास्तवमा बाइबलले के भन्दछ भनेदेखि, तपाईँले हितोपदेश नै 9 अध्यायको 10 पदमा हेर्नुभयो भनेदेखि परमप्रभुको डर नै, अर्थात् परमेश्वरको डर नै ज्ञानको सुरुवात हो। बाइबलले भन्ने कुरा के छ भने, यदि हामीले परमेश्वरमा डर मानेका छैनौँ भने, यदि हामीमा परमेश्वरको डर छैन भने ज्ञानको अर्थात् परमेश्वरको बुद्धिको त सुरुवात नै भएको छैन। अनि यसो हेर्दाखेरि नमिलेको जस्तो लाग्छ। बाइबलमा चाहिँ परमेश्वरमा डर नमान्नेहरूको ज्ञानको सुरुवात नै छैन, उनीहरूमा ज्ञान छैन भनेर भनेको छ भनेदेखि, तर अहिले संसारमा एकदम ज्ञानी मानिसहरू जस्तो हामी देख्न सक्छौँ। त्यसकारण आज म तपाईँहरूलाई चाहिँ संसारिक ज्ञान र परमेश्वरको बाइबली ज्ञानमा चाहिँ के फरक छ भन्ने बारेमा चाहिँ केही बताउने छु। सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि ज्ञान र बुद्धिमा चाहिँ फरक छ। ज्ञानले चाहिँ एउटा फ्याक्ट्सको बारेमा बताउँदछ। संसारमा जति पनि यो संसारिक ज्ञान अथवा हाम्रो समझ शक्तिको कुराहरू छ, हाम्रो समझ शक्तिले चाहिँ के छ, यो अङ्ग्रेजीमा फ्याक्ट्स, यो तथ्य कुराहरू चाहिँ के हो, यहाँ कतिवटा छ भन्ने कुराहरूमा चाहिँ पत्ता लगाउन सक्छ भनेदेखि परमेश्वरीय ज्ञानले चाहिँ तथ्य होइन, सत्य कुरा के हो। त्यसमा पहिलो फरक चाहिँ के छ, तथ्य र सत्य। संसारिक ज्ञानले तथ्य कुरा बताउँदछ भनेदेखि परमेश्वरको ज्ञानले चाहिँ सत्य कुरा बताउँदछ। अर्को कुरो ज्ञान र बुद्धिमा फरक चाहिँ के छ भनेदेखि बुद्धिले चाहिँ ज्ञानलाई कसरी चलाउने भन्ने सिकाउँदछ। बुद्धिको काम चाहिँ ज्ञानलाई चलाउनु हो। त्यसकारण ज्ञान र बुद्धिको फरक चाहिँ अर्को कुरा चाहिँ के छ, ज्ञान यदि बुद्धि छैन भने हामीले हामीसँग भएको ज्ञानलाई चलाउन सक्दैनौँ। अनि अर्को कुरा चाहिँ के छ भनेदेखि संसारिक ज्ञानले चाहिँ के हुँदैछ, के भइराखेको छ, वाट्स ह्यापनिङ भन्ने कुरालाई चाहिँ बताउन सक्दछ। संसारमा यसो हेर्दछ, यहाँ के भइराखेको कुरा चाहिँ के छ, परमेश्वरको ज्ञान बिना मानिसको आफ्नै समझले पनि पत्ता लगाउन सक्दछ। यहाँ यस्तो भइरहेछ, संसारमा यस्तो भइरहेछ, होइन, यहाँ यसरी विभिन्न किसिमको जीवहरू आइराखेको छ, यस्तो नयाँ नयाँ कुराहरू, तारामण्डलहरू भइराखेको छ भन्ने कुरा चाहिँ वाट्स ह्यापनिङ, के भइराखेको छ भन्ने कुरा चाहिँ हामीले हाम्रो आफ्नै समझ शक्तिबाट चाहिँ पत्ता लगाउन सक्छौँ। तर किन भइराखेको छ, why happening, संसारमा यस्तो चाहिँ किन भइरहेको छ, किन यति धेरै तारामण्डलहरू छन्, किन जीवहरू यसरी चाहिँ आइराखेको छन्, परमेश्वरले किन यति धेरै सृष्टि गर्नुभयो भन्ने कुरा चाहिँ के छ, परमेश्वरले दिनुहुने बुद्धिबाट मात्रै हामीले थाहा पाउन सक्छौँ। त्यसकारण दोस्रो कुरा भयो के छ, संसारिक समझले चाहिँ हामीलाई वाट्स ह्यापनिङ, के हुँदैछ भन्ने कुरा बताउँदछ भनेदेखि परमेश्वरीय बुद्धिले चाहिँ हामीलाई किन हुँदैछ भन्ने कुराहरू चाहिँ बताउँदछ। अर्को कुरा चाहिँ ज्ञानले चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि यसको मूल्य के हो भन्ने कुरा बताउन सक्दछ। तपाईँको समझ शक्ति भएको कारणले गर्दाखेरि आजभोलि तपाईँले चाहिँ हरेक यसो सामान हेर्न सक्नुहुन्छ, होइन। तपाईँले हरेक कुरा हेर्दाखेरि यो सामान चाहिँ कति पर्ने हो, यसको मूल्य के हो भन्ने कुरा तपाईँले चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। त्यहाँ जानुहुन्छ, तपाईँले यसो हेर्छ, ओहो यसमा चाहिँ यसको प्राइस, यसलाई चाहिँ कति पर्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। तर त्यो परेको प्राइसलाई तपाईँले महत्त्व कतिको छ, यो तपाईँलाई चाहिन्छ कि चाहिँदैन भन्ने कुरा थाहा पाउनको लागि चाहिँ के चाहिन्छ? बुद्धि चाहिन्छ। ज्ञानले चाहिँ प्राइस बताउँछ भनेदेखि बुद्धिले चाहिँ महत्त्वलाई बताउँदछ। त्यसकारण यदि हामीसँग बुद्धि छैन भनेदेखि हामीले यो मलाई थाहा छ, यसको यति मूल्य पर्छ, यसको यति मूल्य पर्छ, यसको यो यहाँ यो यसको भाउ यति हो भन्ने कुरा सब थाहा हुन्छ। अब हामीले थाहा पाउनु पर्छ, तपाईँले गुगलमा आजभोलि त गुगलले सब बताइदिन्छ यसको प्राइस कति हो भने तपाईँले इन्टरनेटमा खोजेर सबै कुरा ज्ञानको कुरा सबै बताइदिन सक्छ। तर तपाईँलाई चाहिन्छ कि चाहिँदैन, तपाईँको निम्ति व्यक्तिगत रूपमा कति महत्त्वपूर्ण छ, तपाईँले किन्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ के हो, तपाईँसँगलाई बुद्धिले मात्रै तपाईँले गर्न सक्नुहुन्छ। यो अर्को फरक कुरा भयो। अनि अर्को कुरा चाहिँ यो ज्ञानले, नलेजले चाहिँ के गर्दछ भनेदेखि how to make a living, अर्थात् हामी जीवनलाई कसरी बाँच्ने, कसरी सर्भाइभ हुने भन्ने कुरा चाहिँ ज्ञानले चाहिँ सिकाउँदछ। तपाईँ जसरी पनि सर्भाइभ हुनुपर्छ, बाँच्नु पर्छ, यसरी यहाँ कमाउनु पर्छ, यसरी मेहनत गर्नुपर्छ भन्ने तपाईँलाई थाहा छ। तर बुद्धिले चाहिँ तपाईँलाई how to make living होइन, how to make a life, जीवन कसरी जिउने, एउटा अर्थपूर्ण जीवन कसरी जिउने भन्ने कुरा थाहा पाउनुको लागि चाहिँ तपाईँलाई बुद्धि चाहिन्छ। ज्ञानले चाहिँ कसरी बाँच्ने, कसरी सर्भाइभ हुने भन्ने कुरामा जोड दिन्छ भनेदेखि परमेश्वरीय ज्ञानले चाहिँ तपाईँले कसरी अर्थपूर्ण जीवन जिउने, बाँच्ने र जिउने, making life and making a living, यो दुईवटा फरक कुरा हो। त्यस कारणले गर्दाखेरि परमेश्वरको ज्ञानले चाहिँ हामीलाई खालि बाँच्ने, सर्भाइभ हुने कुरा मात्र होइन, एउटा अर्थपूर्ण जीवनको बारेमा चाहिँ सिकाउँदछ। अनि अर्को कुरा भन्ने हो भनेदेखि ज्ञानले चाहिँ एक प्रकारले भनेदेखि आंशिक रूपमा मात्रै हामीलाई हाम्रो जीवनको बारेमा बताउँदछ, पार्ट अफ our life. ज्ञानले चाहिँ सबै एउटा ठुलो हिस्सा बताउन सक्दैन, हाम्रो जीवनको एउटा हिस्सा यस्तो छ, यो गर्न सक्छ भनेर चाहिँ बताउँदछ भनेदेखि परमेश्वरको बुद्धिले चाहिँ अल अफ लाइफ, हाम्रो सम्पूर्ण जीवनको उद्देश्य के हो, हाम्रो सम्पूर्ण जीवन कसरी चलेको छ भन्ने बारेमा चाहिँ बुद्धिले मात्रै बताउँदछ। र अन्त्यमा ज्ञानले चाहिँ यो संसारको कुराहरू कसरी बुझ्ने भन्ने कुरामा सहायता गर्छ भनेदेखि परमेश्वरबाट आउने बुद्धिबाट चाहिँ यो संसारको कुरा होइन, परमेश्वरको राज्यको बारेमा कसरी बुझ्ने। संसारिक कुरा बुझ्नलाई तपाईँलाई संसारिक ज्ञान चाहिन्छ भने परमेश्वरको बारेमा र परमेश्वरको राज्यको बारेमा बुझ्नको लागि चाहिँ तपाईँलाई परमेश्वरको बुद्धि चाहिने हुन्छ। त्यसकारण आज संसारमा हामी छौँ, हामीलाई एक प्रकारले धेरै ज्ञान भएको जस्तो लाग्छ, परमेश्वर चाहिँदैन भन्ने जस्तो त लाग्ला, तर संसारिक ज्ञानले चाहिँ हामीलाई फ्याक्ट्सको बारेमा बताउँदछ, संसारिक ज्ञानले प्राइसको बारेमा बताउँदछ, संसारको ज्ञानले चाहिँ कसरी मेकिङ लिभिङ, कसरी बाँच्ने भन्ने बताउन सक्छ, संसारको ज्ञानले संसारका चिजहरू कसरी बयान गर्ने भन्ने बताउन सक्दछ। तर परमेश्वरको ज्ञानले चाहिँ खालि फ्याक्ट होइन, ट्रुथ, एउटा तथ्य होइन, सत्य कुरा चाहिँ के हो भन्ने पत्ता जान्ने इच्छा छ भनेदेखि हामीलाई परमेश्वरको ज्ञान चाहिन्छ। खालि वाट्स ह्यापनिङ मात्र होइन, why happening, के हुँदैछ किन हुँदैछ भन्ने बुझ्ने अब जान्न चाहन्छौँ भनेदेखि परमेश्वरको ज्ञान चाहिन्छ। अनि खालि एउटा मूल्य मात्र होइन, तर यसको महत्त्व बुझ्ने हो भनेदेखि हामीलाई परमेश्वरको ज्ञान चाहिन्छ। खालि एउटा जीवन बाँच्ने होइन, अर्थपूर्ण जीवन जिउने कसरी भन्ने थाहा पाउने हो भने परमेश्वरको ज्ञान चाहिन्छ। र यो संसारको कुरा मात्र होइन, परमेश्वरको राज्यको बारेमा, स्वर्गको राज्यको बारेमा कसरी बुझ्ने हो भनेदेखि चाहिँ के चाहिन्छ? परमेश्वरको बुद्धि चाहिन्छ। त्यसकारण यो हितोपदेश 3 अध्यायको हितोपदेश 9 अध्यायको 10 पदमा यसरी लेखेको छ होइन, परमेश्वरको डर नै ज्ञानको सुरुवात हो। परमेश्वरको डरबाट नै हामीलाई चाहिँ के छ, बुद्धिको सुरुवात हुँदछ। र कसरी एउटा चाहिँ छुट्याउने, के ठिक के बेठिक छुट्याउने, के असल के खराब छुट्याउने भन्ने कुरा चाहिँ केबाट आउँछ? परमेश्वरको ज्ञान, परमेश्वरले दिनुहुने बुद्धिबाट चाहिँ आउँदछ। अब कसरी प्राप्त गर्ने भनेर भन्दाखेरि छोटकरीमा भन्दाखेरि जब हामी परमेश्वरको वचन अध्ययन गर्दछौँ भनेदेखि परमेश्वरको वचन अर्थात् बाइबलबाट हामीले परमेश्वरको ज्ञान र परमेश्वरको बुद्धिको कुराहरूको बारेमा चाहिँ हामी थाहा पाउन सक्दछौँ। त्यसकारण आजको यो खण्डबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ हितोपदेश 3 अध्यायको 5 पदमा भनेको जस्तै हामीले चाहिँ हाम्रो सम्पूर्ण हृदयले परमेश्वरमा भर पर्नुपर्छ, तर हामीले हाम्रो आफ्नै समझ शक्तिमा चाहिँ भर पर्नु हुँदैन। हुन्छ, तपाईहरूलाई सुनिदिनु भएको लागि धन्यवाद। जय मसीह।